हेलो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई। सो आज पोखरामै छु, स्टिल नेपालमै। सो आज चाहिँ मेरो एनिभर्सरी हो, मेरो र बुढाको marriage anniversary. So happy anniversary बुढा, यहाँ सँगै नभए पनि। दो यो पोस्ट चाहिँ, यो भिडियो चाहिँ कति पछि आउँछ, त्यही पनि I'm going to wish him when he wakes up. युकेमा त स्टिल कति बजिरहेछ, 12:30, भर्खर बिहान हुन आँट्यो होला। एकदम यहाँको चाहिँ टाइम फास्ट हुन्छ नेपालमा। सो अहिले उठेपछि विस गर्छु। So everything's going well, having a blast नेपालमा। अझै भने जस्तो ठाउँहरू, भनेको कुराहरू अझै धेरै ठाउँहरू अझै जान बाँकी नै छ। स्टिल इष्टमित्रहरू एकदम करिबी, एकदम नजिकको मेरो आफन्तहरू भेट्न बाँकी नै छ एक दुईजना। सो आज चाहिँ हामी त्यो कार्यक्रम पनि भ्याउँछौँ। फर्स्टमा चाहिँ आज म उता घरमा जाँदैछु, माथि बोलाएको छ मेरो, बोलाउनु भएको छ मेरो सासूले। सो म माथि जान्छु आज। सो आएपछि चाहिँ फेरि दिउँसो फर्केपछि फेरि एकजना बाजेलाई भेट्न जानु छ। बाजे एकदम बिरामी हुनुहुन्छ, बाजेलाई भेट्न जानुपर्ने छ। यताउता दुई तिन ठाउँमा जानुपर्ने छ। एकदम बिजी छ स्केड्युल। सो हेर्दै गर्नु होला है त। म चाहिँ घरमा आएर बसिरहेको छु अहिले। फुपू चाहिँ बाहिर दोकान जानुभयो रहेछ।
मासु ल गङ्गा ल
फुपूले न्युरो ल्याउनु भएछ, सुकाएर लैजाऊ भनेर। फ्रेस फ्रेस न्युरो, नेपालको न्युरो।
यो त्यो सानो बोतलमा यो त अहिले लान्छ कि भोलि तिमी जानिखेर पठाइदिउँ घिउ।
के घिउ
घिउ बाबाले म त पोस्ट गर्छु कि भनेर क्या।
पोस्ट गर्ने हो गर्न त, तर म नजाँदै पोस्ट गर्नु पर्ला फुपू। ओ वाउ, यस्तो सरप्राइज पो रहेछ। Thank you so much.
तिम्रो गङ्गा भिडियोले Subscribe गर्यो अरे भाउजूलाई, मलाई पनि भनेन।
कति क्युट।
यो राखौँ अहिले लैजा है, लैजा फ्रिजमा हालिराख है।
यो चाहिँ गङ्गाले बनाएको हो। ए ल ल। Oh, thank you for the surprise. Such a lovely cake and flower.
19 years anniversary.
19 years. अब नेक्स्ट इयर 20 हुन्छ। कति क्युट केक।
ल मैले
फ्लावर बाई गङ्गा, गङ्गाले बनाएको।
तिमीलाई नयाँ घर बनाउने अब भनेर सानो चाँचीको छाप्री ल्याएछ लान है। ठुलो किन्नु सकेन, ठुलो त
खोइ खोल्नु न।
यो त नखोल भनेछ, त्यतिकै रहेछ रे।
अहिले नहेरिकन कसलाई
राम्रो छ, बुट्टावाला छ, कुचिन्छ रे किन
अन्त हेर्न त पर्यो नि त अनि। खोइ खोल्नु। केही नि हुन्न, म ऱ्याप गर्छु नि फेरि बबल उसले। च्यात्दै त काजी ऊ छ होला नि सिजर।
बबल ऱ्याप गरेर रहेछ नि त होइन।
ए के हुन्न, बबल ऱ्याप चाहिँ राख्छु कि रे, यसमै ऱ्याप गरेर।
हो त्यतिकै यो नखोल,
ए कति राम्रो रहेछ नि त चिटिक्कको।
तिमीहरूसँग मिल्छ।
थिएन मेरो छाप्री। छाप्री थिएन क्या मेरो।
थिएन होला जस्तो लाग्थ्यो। अनि नवीनलाई अस्ति
दसैँमा टिका लाउने छाप्री पायो।
यता हेर्दा यो नखोल्नु नत्र कालो हुन्न है।
त्यतिकै राख्छ।
अनि यसमा टिको हाल्यो भने प्लेट राख्नु है, प्लेट यो माथि राख्नु अनि टिको लाउनु है, अनि नत्र भने कालो हुन्छ क्या।
प्लास्टिक राखे नि हुन्छ, कागजको प्लेट राखे नि हुन्छ कि। ल धन्यवाद फुपूलाई।
घरको कुरा पनि के हो, धन्यवाद भन्ने हो।
भने नि गिफ्ट हो नि त।
यहाँ भयो भने तिमीहरूकै हो, उहाँलाई पनि तिमीहरूकै हो।
ल thank you Kaji and गङ्गालाई for the beautiful flower cake अनि सरप्राइजको लागि, अनि फुपूलाई चाहिँ यो गिफ्टको लागि thank you so much. धन्यवाद फुपू।
ल ल ल, Thank you, welcome.
happy Anniversary दाई भाउजूलाई। दाई चाहिँ मिसिङ है।
Thank you. दाइ मिसिङ भयो आज 19 इयर्सको एनिभर्सरीमा। अब नेक्स्ट इयरको चाहिँ होपफुली सँगै हुन्छ होला। ल काटौँ है त।
ल ताली बजाऊ, ताली बजाऊ। ताली बजाउनु।
कस्तो राम्रो केक रहेछ। ए अलिकति चढाम के है अमुलाई।
हुन्छ, बेसरी याद गर्नेदेखि तिमीहरूको के अरे ऊ
त्यसले त यहीँ गरिदिउँ प्लेटमा।
सानो
आयो भने त
म त जहिले केक त अलिकति चढाउँछु।
ए माइली र नवीनको बिहा गर्ने दिन भन्ने थियो, अनि आफूले धुप भन्ने थियो।
तपाईँ त खानुहुन्न होला के अरे, अलिकति चाख्ने मात्रै।
छुकुते भनेर।
मैले यो ब्रेड मात्रै खानु। छुगुदियो मात्रै रे फेरि आफू त
आ गर्छ नि।
के।
मिठो है, खाना हुन्न है फुपू?
सबैले खाँदा खाम खाम लाउँछ के अरे।
मलाई अलिकति।
ल ल खुवाइन्छ नि, लिवा लिवा चन्ना।
के अरे काजी पहिला। Thank you.
Happy anniversary भाउजू।
Thank you.
मेरो छोरा बुहारी बिहा गरेर 19 वर्ष भयो। अनि आज वैशाखको 4 गते 2082 सालको 4 गते 19 वर्ष भयो मेरो छोरा बुहारी। अनि छोरी पनि छोरा पनि पायो, छोरी पनि पायो। मलाई एकदम सन्तोष छ।
अझ मिसिङ भयो है सबैजना, सबै भएको भए कति रमाइलो हुन्थ्यो है।
म त नि के केही नभन्ने मान्छे।
हुने के अरे
त्यही त। अब अर्को पालि आम्ला सबै परिवार है, कि तपाईँ चाहिँ उतै हुन्छ कि के थाहा युकेमा,
अहिले त आउँदैन।
पछि चाहिँ अर्को वर्ष फागुन है। ल ल, thank you so much, धन्यवाद सबै। यता चाहिँ मेरो फ्यामिलीहरू बसिरहेछ।
Happy anniversary
Thank you.
मेरो छोरी ज्वाइँलाई ह्याप्पी एनिभर्सरी, निरोगी भएर।
नवीन यहाँ नभए पनि ल।
कति वर्ष रे?
ए कति वर्ष भयो सासै?
कति वर्ष होला?
19 कति वर्ष भयो?
आमा
19 years.
अब छोरी ज्वाइँलाई एकदम धेरै आशीर्वाद छ होइन बा?
नेक्स्ट इयर त 20 इयर।
ल त
निरोगी हुनु, दाम्पत्य जीवन सुखमय हुनु,
आशीर्वाद छ।
अनि बाबुको दीर्घायु र निरोगी स्वास्थ्य एकदम हेल्थ राम्रो होस् तिमीहरूको, मेरो नाति नातिनी
ज्वाइँको पनि राम्रोसित सर्भिस गरेर रिटायर भयो होइन।
पेन्सन निस्क्यो।
अब पेन्सनियर भुपू पनि भयो। अब न्यु जबमा राम्रो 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 गर्ने होइन, राम्रो हुने, रोग नलाग्ने, रोग लाग्न भएन, राम्रो एकदम भने जस्तो होस्।
राम्रो होस्, रोग व्याध हराउनुहोस्, निरोगी होस्, दीर्घायु होस्, पितृको आशीर्वाद लागोस्, तिमीहरूको घरतिरको नाग देउता पितृ देउताहरूले रक्षा गरोस्, देवी देउरालीले रक्षा गरोस्।
नाति नाति नातिनी छ सब हुर्किसक्यो अब,
बा आमाको सधैँ आशीर्वाद छ छोरी ज्वाइँलाई नाति नातिनीलाई।
एकदम राम्रो होस्, आशीर्वाद है।
ल thank you सबैलाई।
Happy anniversary once again, Naveen and
Thank you, thank you, thank you, thank you.
यो त ज्वाइँ साहबले
होइन, आजकल टाउको त clear भइसक्यो।
Surprise cake for me from my family.
कस्तो त्यो त्यही मलाई फिल भएर नाच्छु भनेको
130।
Haji and काका भनेर लेखेको छ केकमा।
नि त।
Thank you.
त्यो त्यहाँको दबाईहरू त कुन कुन हो? दबाई हराएर
कति राम्रो केक।
कतै त हो आउने, केक त काटेन अहिले।
स्यालो ह्याप्पी एनिभर्सरी। 19 भयो रहेछ, 19 वर्षको सालगिरह। मेरो बाबुलाई धेरै धेरै आशीर्वाद छ।
19।
मेरो छोरी ज्वाइँलाई आजको दिनमा मैले अन्माएको दिन 19 वर्ष भयो रहेछ। आजको दिनबाट तिमीहरूको परिवारमा बुढाबुढी छोराछोरीमा सुख शान्ति समृद्धिको दिन आओस्।
ऊ त्यो के हो त सुशील?
नयाँ घर, नयाँ गाडी, नयाँ श्री सम्पत्ति, सबै नयाँ जागिर, सबै कुरा राम्रो राम्रो होस्।
फुल
दाम्पत्य जीवन सफल होस्, निरोगी दीर्घायु होस्, भने जस्तो होस्, जे सोचेछ त्यो पुगोस्। तिमीहरूको बुढाबुढीको सधैँभरि सल्लाह सबै कुरा राम्रो राम्रो होस्, धन दौलत होस्, भाग्य उदय होस्, छोराछोरीले राम्रो सन्तोक गर्ने गरोस्। आमा बाबाको धेरै आशीर्वाद छ। तिमीहरूको ससुरा सबै घरतिरको पितृदेवताहरू, कुल देवताहरू, नाग देवताहरू, देवी देउरालीले तिमीहरूको परिवारलाई रक्षा गरेर सबैको आशीर्वाद लागोस्। सबै बा आमा, सबै इष्टमित्रको सबैको आशीर्वाद लागोस् मेरो छोरीलाई है। ल छोरीलाई आजको दिनमा बिहा दिएको जोगभरिको आयु भदी होस्, जोडी राम्रोसँग सधैँभरि सुख शान्ति होस्, सारा
निरोगी हुने खास गरेर है, एकदम मिलेर बस्ने है, मनले चिताएको पुगोस्, डाँडाको भारुबाजीले रक्षा गरेर है भन्ने जस्तो होस् है।
पितृदेवताहरूले रक्षा गरोस्।
क्यामेराको बटन।
ओ बा, happy Anniversary छोरी
Happy anniversary.
Happy 19th anniversary, Naveen and Sanam.
ज्वाइँ। मेरो
कति रे? 19 रे।
नवीनलाई मिस गर्यो यसरी।
19 years चढाउने
सबै छोरी ज्वाइँहरूसँगै भए अझै कति रमाइलो हुन्थ्यो।
देउतालाई है, देउतालाई
यही धेरै धेरै आशीर्वाद छ। ओ बा, छोरीलाई केही दिने होइन एनिभर्सरीमा?
फेरि 50,000 आउँछ क्या?
अर्को 50,000
होइन, एउटा ढाँगो लाल खुर्सानी दिन्थ्यो भने के भयो र?
न
कुन खेतको लाल पूर्जा दिने हो?
बिग्री नहुने क्या
बिक्री नहुनेवाला रे।
अहिले किन बेच्नु पऱ्यो त नि?
बिक्री भएन रे, के को नहुनेवाला हो।
होइन, बिक्री नहुने चाहियो क्या।
बिक्री नहुनेवाला।
लम्पा जङ्गलको जङ्गल
कुन हो बिग्रिनु हुन्न भन्थ्यो, मलाई दिन्छ भन्थ्यो नि, बिग्रिनु हुन्छ दिने त
आमा उतै झन् त तँलाई दिन्छु भन्ने चाहिँ त झन् बाटो लाने।
बिग्रिनु हुन्न भन्।
खुलाएको हो।
ल ह्याप्पी एनिभर्सरी।
Thank you.
मिठो रहेछ भाइ केक।
त्यो जामा भिजे जस्तो देखेको कि कलरै त्यस्तो
होइन,
अघि मैले नि त यो
हो।
कलरै त्यस्तो रहेछ, मैले होइन धोकिएको कलरै
त्यस्तो भनेको कलरै त्यस्तो रहेछ।
अलि यहाँ र यहाँ
ए 10,000को जामा अर्काको।
डार्क रहेछ।
म खुलाउँछु अलिकति, पहिला म खुलाउँछु।
यो त कलरै अर्को रहेछ कि यति
Happy anniversary Gudiya.
Thank you. Cream मात्रै हो त।
गोरी भएर।
यो त फेरि मोटो भयो भने क्युटी दिएर अलि राम्रै देखिरहने कि त्यसलाई।
ल राम्रो रहेछ के, मिठो रहेछ केक।
क्युटी हटो भएर क्युटी भएर बच्चा फेस दिएछ है सानो बेला।
केक त मिठै रहेछ। ए लाउनु अनि यो।
ए
ए फुल त दिनै बिर्सेँ।
सुश्रीले हो कि सुश्रीले
हामी चाहिँ अहिले मामा घर आइपुग्यौँ महेन्द्र पुलमा।
तपाईँले कुर्ता हालेको नि, कुर्ता खतम गरे।
पानी परेछ एकदम पोखरामा अहिले।
ल
मामा घर आइपुग्यो हामी।
मामा घर तल चाहिँ सबै भाडामा छ, माथि मात्रै, माथिको फ्ल्याटमा मात्रै हाम्रो छ। बाजे बजै माथि टपमा सुत्नुहुन्थ्यो पहिला,
बाजे फुपा चाहिँ त्यहाँ हुँदा त हेरिरहन्थ्यो बिचरा।
अहिले त हुनुहुन्न बाजे बजै। सो माइजूले हेर्नुहुन्छ सबै कुरा।
पानी आएर हेर्न यस्तो पानी परेर एकदमै
मामा घर,
हजुर बाबु, मैले तानेको पानी सोरेको मेरो हातमा सोरेछ पानी सोरे
यहाँ माइजू
जहिले बाटोले
जबुत्तै जम्मै आएको।
बाजे त्यहाँ बस्ने ठाउँ है त्यो पहिला।
मैले अहिले तानेको नौकी भाउजू।
माइजू
हजुर हजुर, ल भाग्यमानी, ल भाग्यमानी, ल भाग्यमानी बाबु, ल भाग्यमानी, ल भाग्यमानी सानो।
माइजू
ल तिमीलाई आज त झन् बिहाको एनिभर्सरी रहेछ त नि।
बाजे
सधैँभरि सुखै होस्, फल्ने फुल्ने होस्।
यहाँ ल ल माइजू। यहाँ बाजे बजै बसेर दिनभरि बसेर बाहिर हेरिराख्नुहुन्थ्यो। अनि यो रेलिङबाट यहाँ घरहरू धेरै थिएन, उ त्यो घर त थियो रातो त, अहिले त त्यो त मन्टेश्वरी भएछ।
पार्टी प्यालेसको तल थपेको रहेछ।
त्यस्तो घरहरू थिएन, यो घर चाहिँ थियो।
बुटहरू के के थियो होइन?
अँ यहाँ त पहिला खेतै खेत थियो, सबै घर बनेर रहेछ।
ऊ त्यो के लिचीको फुल।
पहिला त यो मुनिको मात्रै थियो नि पार्टी प्यालेस, माथिको फ्लोर नि थपेको रहेछ अहिले त। यो घर कति अल्को बनाएको हो, त्यो घर हेर्नु कति अल्को बनाएको।
बारीमा डान्स गरेको घर
के हद्दै कसरी उर्वथ्यो त।
तर यस्तो इँटा राखेको रेलिङमा राखेर के कोही कोही घर त त्यस्तो
इँटा राखिदिएको त्यही त
बिचरा हाम्रो बाजे त्यहाँ बस्ने ठाउँ किचन
गर्थ्यो, यो घर त थिएन कि।
यहाँ फोन थियो नि होइन?
है थियो।
फोन थियो है यहाँ।
अँ बिचरा बाजे ज्याको याद आयो यहाँको त।
ल आइज, म चिया पस्छु। हो कहीँ हो
अँ किचन
भन्नाले आज खास दुखेको के रहेछ त?
डाइनिङ टेबल पहिलाकै रहेछ।
आज हस्पिटल धर्ने।
माइजूले नि चिटिक्क पारेर राख्नुभएको छ एज अलवेज।
ल बाबु ल।
कस्तो राम्रो राम्रो सामानहरू छ है माइजूको फोटोहरू। मामाको फोटो।
तिमीहरू के अरे चिया खान्छ कि चिसो
हजुर
चिया खाने हो त हामी त माइत
पानी?
चिया खानु पर्ला, जाडो भएछ है, चिया खानु पर्ला।
मान्छे हो, चिया खान भनेर त्यहाँ खाएन।
अघि त यहाँ गुम्बामा
देसिनीको माइली
चाहिँ हाम्रो मामा,
भयो अनि के अरे
शीतल आएछ।
मामा हुनुहुन्न, पहिले बित्नुभयो।
झ्याल बन्द गरिदिएको, पानी बाँचेर आएर पानी सोर्न दिएछैन, पानी आगो आइ भएर भनेपछि त
उहाँ के अरे उसले उहाँ देसिनीको माइलीहरू नुनुफुहरू सबै भएछ।
हस्पिटल नि फर्काइदिएको रे।
एन्ड्रु दाई
हस्पिटलमा अब के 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 राख्ने प्ल्यात्तै खाटमा राख्ने भन्दैछु
बिहाको फोटोहरू रहेछ एरिक।
भनेपछि त काम गर्ने मान्छे
बाजे चाहिँ हाम्रो बाजे ज्या
काठमाडौँ छ रे,
काठमाडौँमा छन् भ्याइ पेन्सन खाएर फेरि भ्याइ
माइजू एन्ड्रु दाई र एरिक सानोको
गोनाइबाट आइसक्यो।
मामा।
पेन्सन आयो अस्ति भर्खरै उहाँले गाडीमा
यो काठमाडौँमा हो।
कति राम्रो कि है मामा त।
छोडेर बुहारी छोडेर बुहारी आएको थियो अरे। अनि
ए यहाँ रहेछ बाजे ज्याको फोटो त।
काठमाडौँ अस्ति आइतबार गयो भन्थ्यो।
बाजे ज्याको फोटो चाहिँ हाम्रो बाजे बजे, माइत बाजे बजे पहिले बित्नुभयो हामी सानो हुँदै, सेम मम्मी जस्तै।
कस्तो पैसा दिन्थ्यो है हाम्रो बाजेले, त्यो पैसा
हो पैसा कटकटे नोट रेडी गरेर राख्थ्यो हामी आउने भनेपछि पहिले नातिनीहरू आउँछ भनेपछि
कति धेरै पैसा दिन्थ्यो हाम्रो बाबाहरू। पैसा नि फेरि कस्तो ठाउँ कसरी राख्थे, सुटकेस हो कि त्यो हेभी केटमा, त्यो भित्र पनि भित्र डब्बा हालेर डब्बाभित्र नि थैली कसरी पो राख्थ्यो पैसा त।
लुकाएर राख्थेँ पटुकामा कोचेर।
कटकटे नोट है फेरि।
कटकटे नोट नयाँ नोट।
फेरि क्यास हो फेरि त्यो बेला त त्यो पेन्सन क्याम्पमा क्यास थाप्थ्यो होला के अरे पैसा, अनि नयाँ दिँदो रहेछ नि त नोटहरू फेरि त्यहाँ त। अनि दसैँको पैसा यसरी नयाँ हुन्थ्यो त, अनि क्यासहरू त। अनि हामी आउँछु भन्यो भने त पहिल्यै चिया अन्डा पकाएर राख्थ्यो।
अन्डा नि निलो हुने गरेर।
हामी त कतिखेर कतिखेर आउने है, अन्डा त सेतो अन्डा त बोइल भएको अन्डा त हामी आइपुग्दा त ब्लू भइसक्थ्यो। चिया फेरि कति गुलियो चिया पकाउँथ्यो है फेरि बाजेले।
त्यो स्टिलको कपमा दिन्थ्यो नि, यस्तो त्यो केटल सेपको कप हुन्थ्यो त्यो एउटा।
पकाउनु त सबै बाजे हो फेरि है, सबै बाजेले हो नि बनाउने।
त्यो
मलाई
यस्तो
मेटलको है, त्यस्तो समात्नेवाला।
मेटलको कुची कहाँ परेको नि है,
समात्नेवाला हो,
कस्तो खालके कप थियो त?
कस्तो खालको कप थियो कि स्टिलको कप अझै नि याद छ, यस्तो सेपमा अनि यस्तो घैँटो घैँटो सेपमा होइन, यस्तो भास टाइपको सेपमा थियो होइन।
त्यस्तो कप थियो।
अनि त्यो ह्यान्डल नि कुची कहाँ परेको
त्यस्तो
माडा हो कि खट्टो के नि दिन्थ्यो है,
मिठाईहरू हो, मिठाई जहिले हुन्थ्यो।
माडा हो के पनि राख्थ्यो कि।
हाजमोला दिन्थ्यो त्यसरी।
बाजेले एकदम मिठाई खान्थ्यो नि त हाम्रो त फेरि। बोलेपछि अब हाम्रो पालो आउँदैन अब।
ए अघि नै के अरे
सुरु भयो अनि
सुरु भयो अब भेटेपछि।
नन्द भाउजूको पालो ऊ भएपछि पालो
यहाँ यो चिनीमा ऊ भएछ अनि आफू हेर्नु लाग्यो कि
तपाईँहरूको गफ सुनेर हाँसेको क्या, अब आउँदैन।
कमिलो रहेछ।
पालै पालो।
5 दिन बस्यो नि हामी त।
हामी हाँस्यो।
हजुर
माइजूको भाँडाहरू।
खट्टो कुरा पो हुन्छ भयो होला
यो क्या हो, त्यो चाहिँ पिरो हो, यो चाहिँ बोड्को बोड्कोमा खाना है।
झोलवाला झोलमा त्यो भट्टाको झोलवाला होला कि मोमो
हो, त्यो झोल चाहिँ साइडमा राखेको हुन्छ, यो चाहिँ बोड्को बोड्कोमा खाने हो। बस्ने के भन्नु
नहाल त पिरो हो खानेले अहिले
सररै भयो क्या।
नहालौँ है।
त्यो नहाल
उसो स्टिलको बोल उसमा हाल्छ नानी, सानो कटोरोमा हाल्छ।
उयो भाँडा
स्टिलको छ छ छ है, सानो सानो कटोरो।
छैन
ल मामा घरमा माइजूले मिठो मिठो खानेकुरा रेडी गरिराख्नु भएछ।
त्यो सानोलाई पाङ्ग्रा नहालेको, सन्ध्यालाई पाङ्ग्रा नहालेको
यो कपाल हो तर यहाँ चटनी के परेको छ तर्कमा है।
केही
Yummy yummy food.
चिटिक्कै रहेछ क्या घर त।
त्यसको त यसरी यस्तो के यसरी छुँदाखेरि यस्तो गरेर मैले आँखी यस्तो गरेर हेर्छ, यस्तो गर्छ।
बेसरी गर्ने नि त्यस्तो। पाहुना गएपछि सबै सफा गर्छ भनेको न, एभ्री
हो, त्यो पाहुना गएपछि
गएपछि रातभरि 12 बजीसम्म सुत्दैन रे,
आधा रातसम्म सफा गर्छ रे मान्छे गएपछि।
1 बजा
त्यस्तो
रातभरि सफा गर्छ रे
जुन म भुर भुर सुत्छ, ऊ त 1
एरिकको कुराहरू।
बुढी
बजेसम्म त्यो सफा त्यसलाई निद्रा लाग्दैन। अनि रातिको लेसिङ हुँदा 12 बजे आउँछ क्या त्यो।
ए अँ
अनि मैले त्यो आएपछि फेरि मलाई बोल्छ, मम्मी सुत्नुभयो भन्छ। अनि जुनाले राति राति फुपूलाई नबोलाउनु न भन्छ होइन, मम्मी सुत्नु सुत्नु भनेर क्या भन्छ, मम्मी भन्छ, हजुर आएछ हिजो अनि अँ भन्छ है। अनि म त छोरा आउला अँ
अब त फेरि ऊ नि फेरि ऊ नि अब त
अँ अँ
अँ म त माथिबाट बेडमा क्या कान थापेर मेरो छोरा भुत्रो भुत्रो आउला भनेर आएको छु, सुन्छु आउला आउला साह्रै आउँदैन।
फेरि
त्यसले बोलाएको मेरो निद्रा लाग्दैन। आइस हिजो भन्दा हजुर तलै के हजुर अनि के गरेर के पनि गरेन पुस्ने क्या आएर राति उनी आएर।
ए
अनि त्यसको छोरा जुना र मैले चाहिँ त्यो खेल्ने कुराहरू बालखाले फेरि थन्काइ खेल्छ भनेर थन्काउन नि, त्यसले त आउँछ त्यो फुल्नेवाला कि झन् जम्मै हालेर यता अनि थोरै मात्रै राखिदिन्छ।
यो सबैमा।
अनि फेरि त्यो सामान हामीले देखि कहिले कहिले झ्याउलै थियो त्यो राख्ने ठाउँमा त्यसको त्यहाँतिर केही हुन्न, च्याट्ट यो सोफा त यस्तरी तन्काएर क्या कस्तो मिलाउँछ क्या।
कस्तो उसो होला है बानी के।
अनि त्यो बल्ल बल्ल बडाको रोटी यस्तो मिठो त हामीले त यस्तो मिठो त बनाउन आउँदैन, दिने होइन भनेर बुढाबुढीले दिएन, फ्रोजन गरेर दसैँसम्म गरेर खाएको छु। बिस्तारमा खाएपछि अनि फेरि त्यो त माथिको हो।
आउँछ नि छेसी।
हाम्रो मामा घर। बाई बाई माइजूलाई, बाई बाई माइजू, बाई बाई। ठिकै छ, ल ल ल। मामा घरबाट निस्क्यो। अब चाहिँ हामी महेन्द्रपुल पस्नु छ क्विक, त्यहाँबाट चाहिँ बल्ल अर्को ठाउँतिर जान्छु फेरि। एकदम बिजी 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 सेड्युल छ।